प्रधानमन्त्री केपी शर्मा ओली उत्तरी छिमेकी चीन उड्न 5 दिन बाँकी छ। प्रधानमन्त्री ओलीको भ्रमणको बन्दोबस्त गर्न परराष्ट्र मन्त्री डाक्टर आरजु राणा बिहिबार बेजिङ उड्दैछिन्। तर प्रधानमन्त्री ओलीको चीन भ्रमणका बेला पेश गर्ने विषयहरू अझै टुङ्गो लागेको छैन। राष्ट्रहितलाई केन्द्रमा राखेर बृहत कूटनीतिक संवाद एवं सम्झौताका विषयबारे सोच्न समेत भ्याएको देखिँदैन। सत्ता साझेदार नेपाली काङ्ग्रेसले ऋणका रूपमा बीआरआई अन्तर्गतका कुनै पनि योजनाको सम्झौतामा हस्ताक्षर गर्न नहुने अडान राख्दा अझै भ्रमणको एजेन्डा तय हुन सकेको छैन। चीनलाई नचिढ्याई सत्ता समेत जोगाउँदै प्रधानमन्त्री ओलीको भ्रमण सफल पार्न सत्तारूढ गठबन्धन अझै चरणबद्ध छलफलमा छ। काङ्ग्रेस तर्फबाट महामन्त्री गगन थापा र परराष्ट्र मन्त्री डाक्टर आरजु राणा, एमालेबाट अर्थमन्त्री विष्णु पौडेल र प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाल गहन छलफलमा छन्। मंगलबार राति 1 बजेसम्म छलफल गरेका उनीहरू बुधबार दिनभर पनि छलफलमै जुटेको बुझिएको छ। नेपालका लागि चिनिया राजदूत चेन सोङको असन्तुष्टिले उनीहरू छलफलमा बस्न बाध्य भएका हुन्। भ्रमण पूर्व नै भ्रमण र सम्झौताबारे प्रधानमन्त्री ओली मात्र नभई सिंगो सत्ता गठबन्धन नै सफाई दिँदै हिँडेपछि नेपालका लागि चिनिया राजदूत सोङले परराष्ट्र मन्त्री राणासँग असन्तुष्टि व्यक्त गरेको खुलेको छ। चीन चिढिने डर बढेपछि अहिले सत्तारूढ गठबन्धन दिनरात गहन छलफलमा जुटेको छ। सडकमा नेत्रविक्रम चन्द विप्लवदेखि कम्युनिस्ट किता बीआरआईको पक्षमा छन्। सकेसम्म अनुदान नभए सफ्ट लोन लिएर भए पनि बीआरआईलाई अघि बढाउनु पर्ने धारणा उनीहरूको छ।
चीनले अगाडि सारेको बीआरआई प्रोजेक्ट भनेको व्यापार, विकास, समृद्धिसँग सम्बन्धित प्रोजेक्ट हो। त्यसलाई चाहिँ नेपालमा आउन दिनु हुँदैन भन्ने, जसरी पनि रोक्नुपर्छ भन्ने, ऋणको पास हो भनेर भ्रम सर्ने, तर विदेशी सेना ल्याउने सम्झौता चाहिँ जसरी पनि पास गर्नुपर्छ भन्ने जो खेल नेपालमा चलिरहेको छ।
सत्ता ढल्ने डरले काङ्ग्रेस रिझाउनकै लागि ऋण सम्झौतामा हस्ताक्षर नगर्न तयार भएका ओलीले गत सोमबार पूर्व प्रधानमन्त्री एवं पूर्व परराष्ट्र मन्त्रीहरूसँग छलफल गरेका थिए। उक्त छलफलमा प्राप्त सुझावपछि बीआरआई अघि बढाउनु पर्ने सवालमा ओलीलाई बल मिलेको देखिन्छ। वामपन्थी नेताहरू पहिलेदेखि नै बीआरआईको पक्षमा छन्। यसअघि आफू स्वयं प्रधानमन्त्रीको हैसियतमा चीन जाँदा बीआरआईलाई छिट्टै टुङ्ग्याउने वचन दिएर फर्किएका पुष्पकमल दाहाल प्रचण्डले सोमबार बालुवाटार पुगेर ओलीलाई हौसला दिए। पूर्व प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउबा अनुपस्थित रहेको सोमबारको छलफलमा पूर्व प्रधानमन्त्रीहरू प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनाल समयले बीआरआईको पक्षमा आफ्नो धारणा राखेका थिए।
बीआरआई लिनु हुँदैन भन्ने होइन। बीआरआई लिँदा पनि नेपाल त एउटा सोभरेन कन्ट्री हो नि, इन्डिपेन्डेन्ट कन्ट्री हो। कुन चाहिँ प्रोजेक्टमा हामीले अनुदान लिन सक्छौँ, नेगोसिएसनमाथि भर पर्छ। कुन चाहिँ प्रोजेक्टमा हामीले लोन लिन सक्छौँ, नेगोसिएसनमाथि भर पर्छ। कुन चाहिँ प्रोजेक्टमा लोन लिँदा पनि सबभन्दा सफ्ट लोन लिन्छौँ, नेगोसिएसनमाथि भर पर्छ।
यसअघि प्रचण्ड नेतृत्वको सरकार हुँदा होस् या अहिले ओलीका पालामा काङ्ग्रेस बीआरआई कार्यान्वयनमा हस्ताक्षर गर्नबाट रोक्न सफल भइरहेको छ। यो पटक काङ्ग्रेसले ऋणमा भए बीआरआई नलिनुको आधार समेत दिएको छ। काङ्ग्रेसले अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको तथ्याङ्कलाई टेकेर ऋण लिन नहुने अडान लिँदै आएको छ। मुलुकले थप ऋण धान्न नसक्ने काङ्ग्रेसको तर्क छ। आन्तरिक र बाह्य गरी नेपालको कुल ऋण 25 खर्ब 23 अर्ब रुपैयाँ भन्दा बढी छ। अझ ऋणको भार थप्दा मुलुक सङ्कटमा फस्ने तर्कसहित बीआरआई अनुदान भए मात्र लिनुपर्ने धारणा काङ्ग्रेसको छ। अहिले ऋण लिनै नहुने रटानमा काङ्ग्रेस छ।
लोन चाहिँ नलिने हाम्रो ऋण नलिने, तर अब चाहिँ ग्रान्ट पाउन तयार छ। दुई देश मित्र, भारत चीन हाम्रो मित्र राष्ट्र हो, किन जाने?
यसअघि तत्कालीन प्रधानमन्त्री प्रचण्डको भ्रमणमा बीआरआई सम्झौता गर्नबाट रोकेको काङ्ग्रेस यसपटक ओलीलाई अडिग राख्न कति सफल हुन्छ चासोको विषय बनेको छ। नेपाल र चीनले सन् 2017मा बीआरआई सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरेको थियो। सन् 2019मा राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणपछि चीनले बीआरआई परियोजना कार्यान्वयन सम्बन्धी खाका प्रस्ताव गरेको थियो। तर सम्झौता भएको 8 वर्ष बित्दा समेत बीआरआईको पहिलो चरणको परियोजना छनौटमै नेपाल अल्मलिएको छ। परियोजना छनौटपछि चीन सरकार अनियन्त्रित कम्पनीले ती परियोजनाको व्यावसायिक सम्भाव्यता अध्ययन गर्ने र चिनिया सरकारी बैंकले ऋण प्रवाह गर्ने प्रक्रिया अगाडि बढ्नेछ। फलत द्विपक्षीय सम्झौतापछि पनि बीआरआई कार्यान्वयन हुन नसक्दा द्विपक्षीय कूटनैतिक सम्बन्धमा समेत अविश्वासको खाडल बढ्दो छ।